लङ्गडाकोले कति सिरो घाटा कि नाफा?
के भन्नुपर्छ?
घाटा त हुँदैन।
के भन्नुपर्छ कि पर्दैन?
एक वर्ष 6 महिनाको।
सुर्ता नगर, तानु तानु सब आउँछ यसको।
कलेजहरू निकाल्दैन नि।
ल भयो, सक्यो ल।
कलेज
ओ उता जा।
केमा हाल्ने त्यो?
बोटु खै, बोटुको।
बोटको ले एउटा।
भयो भयो। त्यो दल्दैन, त्यो तिग्रोतिर दल्दैन।
एउटा कपडा ले गाल्ने खालको कपडा। तर राम्रो सफा छ।
मुटु नै फुटाइदिएछ।
ठिकै छैन नि, झन्डा मरेछ बिचरा।
मुटु नै फुटेको छ हौ।
सुरुमा हान्दा चाहिँ मुटु गयो, मैले हान्दा चाहिँ।
अर्जुन त सुरुमा मुटुमा हानेको थियो, फेरि कान्छाले बिमजारा भएर।
ऊ त भाँडामा खाना न, भाँडामा।
बाफ्रे बाफ्रे।
हँ?
पिसाब थैली त सानो छ नि।
उ त ल्याउनु त भान्जी त्यो।
के मामा?
त्यो आरी।
भर्खर अस्ति भाँडामा हालेको होला अहिले।
झन् त भुँडी त छोको रहन्छ नि त।
यत्रो पित्त भन्नु पित्तै छैन।
छ त।
होइन, अस्ति मान्छे खान्छन् होइन,
ए।
गोरी पानी भर्छ, सपना पानी भर्छ।
खाने होइन, पित्त खाने होइन त।
खान्छ नि यो।
ए, यो लाउने।
कलेजोहरू बनाएको नि, त्यसमा हालिदिन्छन् नि।
उसको।
यो त अस्तिको हेरेर त तिन भागको एक भाग पनि कलेजो छैन। यत्रो थियो मेरोमा अस्ति कलेजो, यत्रो राँगाको जति।
त्यही त रक्त चम्चा।
खोक्छु भनेको।
मैले जानेको मुटुको फाल्दिनँ।
मुटुको खै, मुटु निक्ल्यो?
मुटुको खुन फाल्दिनँ।
ल निक्ल्यो, कता हाल्ने?
ए, किडनी त्यहीँ रहेछ।
खै कहाँ निकाल्यो त? किडनी निक्ल्यो होइन?
मुटुको चाहिँ खुन खान हुँदैन किन?
कान्छन हुन्छ अरे क्या।
होइन, कान त हो कि मुटुको खुन त किन खान्छ?
खासमा खुन पनि खानु हुँदैन अझ।
लो है, राम्रो भिडियो हुँदैछ यहाँ। अब सबै दाजुभाइहरूले,
तातो ठाउँमा मात्रै खान्छ क्या खुन।
सबै माइती मावलीहरूले सघाउनु हुँदैछ मलाई। वेदना राम्रोसँगले भिडियो गरिदिनु मेरो भान्जा, मेरो यसो राम्रो तरिकाले गर्दैछु।
एउटा कपडा ल्याऊ त।
वेदना बराइलीले सम्पूर्ण सबैले हेरिदिनु होला, सबैले गरिदिनु होला, ए सुनिदिनु होला। वेदना बराइलीकोमा आज सुँगुर काट्दैछु।
धरानदेखि मासु खान।
यो राम्रै हो, सबै हो।
तिनवटा दिन महिना मार्नुपर्छ कि दाँत।
सिस्टम अर्कै छ क्या।
दाजु खै, यो निक्लेको रहेछ खै त, छोडेछ नि त, निक्लिहाल्छ के
मामा नमस्कार है। हात्ती ढल्दै छ है।
कति किलो लैजा मामा? आफ्नै हो त।
आफ्नो होइन।
यो झुन्डाइदिनु ल।
ए भान्जीको हो भन्नु न, किन आफ्नो होइन? भान्जी भने आफ्नो होइन, भान्जी खै कहाँ गएको?
भुँडी काट्यो भन्छ। यो त लागिसक्नु पर्छ।
यहाँ बोक भनेको।
अब अति छैन झुन्डाइदिने।
यसलाई सक्दैन।
चाहिँ आन्द्रा बनाउनु हुँदैछ भने।
गाइस, यहाँ चाहिँ मिमीले आन्द्रा बनाउँदै हुनुहुन्छ।
आन्द्रा फेभरेट चाहिँ उतै हो है मेरो नाति एकदम। गाइसहरू, गुड मर्निङ है साथीहरू। सेउ चटनी, हौवा, श्यामै डुङ्गा। यहाँ आन्द्रा बनाउँदैछु आज चाहिँ, च्वाचेको आन्द्रा साथीहरू, च्वाचेको। यहाँ आन्द्रावाला नाति आइरहेछ। ऊ यता यहाँको पनि खान त खान्छ, तर यसलाई चाहिँ धेरै त्यसको आमाले पनि बनाएर खुवाइरहेको छ यसलाई चाहिँ, र थाहा हुन्छ। हाम्रो त आमै खाँदैन।
त्यस्तो त केही बनाएर खुवाउँदैन। ल्याएर त्यस्तो खुवाउनु उ गर्नु केही पनि गर्दैन। उसको चाहिँ चाउमिन मोमो, अन्डा र चाउचाउ। न रोटी एक दिन पकाएर दिन्छ छोराछोरीलाई, न एक दिन मकै भुटेर दिन्छ। जस्तो जस्तो आफ्नो आमा बाउले खुवाए त्यस्तै त्यस्तै खाने हो छोराछोरीले। म नुन खोर्सानी पिसेर भात दिन्थेँ, मेरो छोराछोरी त्यही मन पराउँछ अहिलेसम्म, नुन खोर्सानी र भात।
तोरीको तेल।
तोरीको तेल अलिकति लायो, नुन खोर्सानी पिसायो, बासी भात खुवायो। यसलाई त्यसको आमाले साथु खुवाउँछ, आन्द्रा लिएर खुवाउँछ, के के खुवाउँछ बनाएर, उनीहरूलाई त्यही मिठो लाग्छ, अमिलो। आन्द्रा उसिनेको साथीहरू, अब यहाँ निकाल्ने आन्द्रा उसिनेको आन्द्रा। हेर्नुहोस् है गाइजहरू, यहाँ आन्द्रा उसिनेर पनि पोलेर पनि यहाँ खाइसके मावलोमा। अर्को दुइटाले चाहिँ आऊ न भनेको, उहाँ हाम्रो पनि यहाँ मासु नै छ भनेर उहाँ धिरदिनले आयौँ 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 हामी पनि आयौँ आयौँ एकछिन भन्दै थियो। कतिखेर आउँछ, यहाँ आयो भने त आन्द्रा पोलेर खान्छ कि भनेर बोलाएको त। यस्तै छ गाइजहरू हाम्रो यी छुरुम्पाउ। हेलो साथीहरू, मासु पकाउनु लागेको है।
मिलावट।
रक्ती लगाएको है साथीहरू, अब रक्ती लगाएपछि ग्रेभी हुन्छ। यस्तो चाहिँ नातिहरू पनि साह्रो मन पराउँछ हाम्रो। मेरो नातिहरू तिनैवटाले खान्छ रक्ती लगाएको मासु चाहिँ। गाह्रो भयो त। यिनीहरू चाहिँ भरे अहिले चिउरासँग खान्छ होइन,
चिउरा भुजा जेसँग खाँदा नि हुन्छ।
बङ्गुरको रक्ती हालेको मासु साथीहरू, करेलाको मुन्टा दिक्तेलबाट छोरीले पठाइदिएको होला।
लप्सीको अचार।
केटाहरू मोबाइलहरू
यसो यहाँ हो त है, यो बन्द गरेर म जान्छु। हेर्छु त ओ
कुमार OFF off.
म त
के हुन्छ त OFF?
कसले कसले जिस्केर गरेको होला भन्दै थिएँ त, बेलुका गर्दै गर्ने भएको।
कस्तो छ? ए मिला मिला, यहाँ मिला मिला।
टुप्पी काटिँदैछ होला बेबीको।
ऊ त लाइन काटिदिएको, अघि मारेको थिएँ त्यतिकै बिर्सेछु।
के? ए
हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो यी रक्ती हालेको चाँचेको मासु छ है साथीहरू, अनि भात अनि करेलाको मुन्टा, साथमा पानी।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। हामी खाना खान आँट्यौँ, तपाईँहरू खाइसक्नुभयो कि खाइसक्नु भएको छैन? खानु भएको छैन भने आउनुहोस् खाउँ है। हामी आराम कुशल छौँ, यहाँहरूमा पनि आराम कुशल होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ हामी सबैको कल्याण होस्, जय होस्, शुभ होस् अनि सकारात्मक चिन्तन मनन गरौँ अनि सकारात्मक सोच नै सकारात्मक बनाउनुपर्छ हरेक कुरामा भन्ने हाम्रो भनाइ हो। साथीहरू, यही कुरा राख्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त।
मुसाले खायो।
चारोमा लगा त्यही होस् अरे।
के गरेको?
खाइयो है त साथीहरू।
भरे
क्या
भरे त खानु अनि त्यससँग अलिकति मात्रै त्यति छ होइन। नखानु मासु, अनि भरे मासु खाएर अलिकति छ दिउ, त्यही खानु। अलिकति मात्रै भरे खाऊ भनेको। भरे मासु खाएपछि खाँदाखेरि के?
अनि मासु खानु, ए बिउ खानुलाई। अब मासु खानु, अनि भात खानु, अनि बिउ खानु, चिउरा खानु भनेर चाहिँ
चिउरा।
अहिले भात खाएको छ, अरू खाएको छ होइन, नखाने भने त अहिले खाने।
मासु पनि मिठो रहेछ।
ल। भरे खानु भनेको डिउ खाएपछि एक चोक्टा मासु खाएपछि डिउ खान्छ अरे क्या। भरे मासु र उसँग खा भनेको। कलेजो लागेको त अन्त फेरि। कलेजो थियो अरे। कालो फिल्ममा त
हराइ जान्छ।
सबै कलेजै कलेजो।
किन यस्तो भएको यो भात हाम्रो?
सेलाएर हो।
पकाउनु बित्तिकै खाइहाल्नु पर्यो।
अलि नरम हुन्छ होला।
कि डुप्लिकेट हो?
मिस्कट पनि होला।
हाँ?
मिस्कट पनि होला कि त। बासमती चामल ल्याउनु भएको रहेछ क्या साथी, मेरो श्रीमानले। भात अलिक
ऊ सुकिजाने क्या।
पहिले त अलिक भदै भदै जस्तो होइन, भदै भदै टाइपको भात हुने। पहिलेको बासमतीहरू त एकदम राम्रो हुन्थ्यो, नरम। त्यही भनेर कुरा गरेको नि साथीहरू।
खा खा।
अलिअलि चाट्नु, अलिअलि। खोकी लागेर रातैभरि।
झुझुमाल गरिराख्नु है। कति छ?
तातो खाइहाल्नु पर्ने रहेछ। अघि नै खाइहालियो बोसो, अनि
त्यही छ।
कहाँबाट मिठो हुन्छ?
मिठो छ, त मिठो छ।
न यता न उता।
के फलमासु?
फलमासु छ यहाँ। यो भातै त्यत्तिकै खानु पर्यो।
पानी।
ल खाना खाइसक्यो साथीहरू।
ल बिटमारा
मासु त मिठो थियो, अघि नै अगाइहालेँ।
अघि कहिले अनि चिल्लै चिल्लो भयो, थोरै पातलो गोरस भएको भएदेखि त हुन्थ्यो,
खानु नआउने।
पातलो र खानु पर्थ्यो।
हस् त आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी दुईजना भोला शिव। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला है भन्दै नमस्ते, बाई बाई।
आउने भिडियोमा फेरि फेरि भेटौँला है त साथीहरू।